तलब दिएकै छ, सबै दिएकै छ।
ल होइन, ठिक छ, सबै कुरा बुझिसकेँ। हजुरहरूको घाम जस्तै छर्लङ्ग छ है, के के गर्नुपर्छ गर्नुहोस्। ल
यो कुरा नगर्नुहोस्, तपाईँहरू त्यस्तो कुरा नगर्नुहोस्, हामीले गर्दाखेरि
यहाँ आए पनि त्यही हो। ल
तपाईँ होइन, यो स्कुल
संसार पल्टायौँ भन्ने कुरा नगर्नुहोस्।
समातेर बसेको छ, हेर्नु न, सबै हेर्नु।
तपाईँहरूले ठुल्ठुलो गफ नगर्नुहोस्। तपाईँहरू
के नगर्नु गफ, के नै गफ गर्नु भन्नु त?
होइन, यसो गरौँ न, यो कुरामा डिस्कस नगरौँ कि।
त भइगयो त, इन्द्रमोहन सरलाई हटाइदिनु नि त, सकिगयो त।
वास्तवमा फाल्टु हुँदैन। अब बेला
बेकारमा कसरी यो स्कुललाई तहस नहस पारौँ भन्ने पनि 12
त्यो
कोटा किन कोटा
नम्बर वार्डलाई कोटा छुट्याइदिउँ,
शिक्षा त सबैले पाउने अवसर
किन थोप्नु? सबै यो स्कुल फ्री पढाउनु पर्छ, के कुरा
छुट्याइदिउँ न। एउटा कुरो अध्यक्षज्यू,
सरकारी स्कुल त फ्री त हो नि, यो सरकारी होइन र?
फ्री पढाउनु पर्छ, किन कोटा थोप्नु?
सरकारी होइन र?
होइन, कोटा 12लाई हामीलाई
सरकारले त फ्री
हुँदैन।
यतिवटा कोटा दिनु भन्नु न।
त हुन्छ त।
भुतिएको कुरा नगर्नुहोस्, तपाईँ अलिकति होसियारले बोल्नुहोस् है, तपाईँले अलिकति मर्यादा राखेर बोल्नुहोस्।
अनि तपाईँले होइन,
तपाईँलाई एकैचोटि देखाइदियो कुन कुन उसमा शीर्षकमा खर्च भयो भन्ने
अब सर,
ल ल भन्नु,
कुराहरू पनि हेर्नु पर्यो नि, एक एकवटा बिलहरू समेत हेर्नुपर्छ नि त।
ठिक छ भन्नु।
अब सरहरूले नि यो संरचना यावत नयाँ संरचनाहरूको चाहिँ लागत इस्टिमेट हामीलाई दिनु पर्यो। लागत इस्टिमेट दिएर तपाईँले कुन प्रविधिबाट ठेक्का पट्टा दिनुभयो, टेन्डर आह्वान गरेर दिनुभयो होला होइन? त्यसमा बिड टेन्डर गरे, त्यसमा कतिजना थिए, कति लोएस्टले पाए, कति हाइएस्टले पाए, त्यो सबै लेखाजोखा गर्ने काम हाम्रो, त्यो चाहिँ प्रोभाइड गरिदिनु पर्यो।
यी टेन्डर गरे हो, हुन्छ।
अनि त्यसपछि अब त्यो लेखाजोखा भनेपछि कुरै सकियो, लागत इस्टिमेट सबै दिनु पर्यो होइन?
यसो गरौँ न, वडाले के गरौँ भने नि एउटा 3 सदस्यीय
त्यो पनि हेरौँ कस्तो फैसला भएर आएको छ, त्यो कागज पनि हेरौँ होइन। किनभने यो त सामुदायिक स्कुल हो नि त। तपाईँको 4 क्लासदेखि नर्सरीदेखि 5सम्म कति क्लास त्यहाँ छ होला, कति पैसा लिनु केमा पुगेछ अहिले मान्छे? हुरी बतास, दुनियाँको भूकम्पहरू, भवितव्य कुराहरू आयो भने हामी कहाँ बस्ने भन्दाखेरि त यो चौरी थियो एउटा, त्यो पनि त्यो राणा शासन जस्तो गरेर राखिएछ, शासन त्यो खालको चलन छ। तपाईँहरूले गर्दा यो टोलको केटाहरू सबै भित्ती भएको छ। चौरीमा पहिला त कमसेकम फुटबल खेल्थ्यो, ग्राउन्डमा एक्सर्साइज हुन्थ्यो, एउटा नीति नियम बनाएर छिर्नु दिनु नि, त्यो पनि दिँदैन। नदिएपछि भित्ती नभएर के चाहिँ हुन्छ यो वार्डको मान्छेहरू? तपाईँहरूले गर्दाखेरि सबै भित्ती भएको छ धेरै जसो पर्सेन्टेजको आधारमा। यो कुराहरू तपाईँहरूले बुझेको छ। यही ग्राउन्डदेखि नेसनल प्लेयर्स निस्कियो, तपाईँहरूलाई के थाहा छ?
उहाँ आउनुहुन्छ कि
हिजो अस्ति धरानको रूपरेखा कस्तो थियो भनेर त्यो पुरानो फोटोहरू तपाईँहरू हेर्नुहोस्। छाता चोकमा छाता काठको थियो, माथिल्लो छाता चोकमा काठकै थियो, भुइँको भुइँ बाटो उसको ढुङ्गाको सोलिङको थियो। त्यो हुँदै जान्छ त्यही कुरा तपाईँहरूले चाहिँ चौरी एउटा कुरा चौरी मास्ने कुरा नगर्नु, र अर्को कुरा तपाईँहरूले जुन त्यहाँ पोइन्ट पोइन्ट टिपेको छ नि तिनीहरू पढेर
के गरौँ त अध्यक्षज्यू, हामीले के गरौँ? एक नम्बर कुरा अरू
अहिले स्थानीय स्वायत्त अनुसारमा नगरपालिका वार्डमा जुन भौतिक संरचनाहरू तपाईँहरूले बनाउँदै हुनुहुन्छ, यसको जानकारीहरू यो टिएलओ, यो वार्ड अध्यक्ष वार्डमा यताउति प्रक्रिया पुर्याएर चाहिँ पूर्वाधार विकासको सम्बन्धीमा जान्छ कि जाँदैन, यो के थाहा हुँदैन वार्डमा? यो के छ यो भन्दा अगाडि यस्तो चाहिँ स्थानीय स्वायत्त अनुसारमा जुन हामी टोल वार्डमै बसिरहेका छौँ, यो कतिपय भौतिक संरचनाहरू बनाइँदैछ, बनिँदैछ या यसको यो पूर्वाधारको सन्दर्भमा वार्डमा जुन समन्वय सहकार्य यताउतिहरू भएर नै थाहा हुने हो। त्यो थाहा भएपछि त हामीले यो हुन्छ यो हुँदैन त्यहीँ पनि भनिहाल्छौँ नि, होइन र? त्यो हुन्छ कि हुँदैन कि डाइरेक्ट माथि माथिबाट आयो, माथि माथिबाटै हुने प्रावधान छ कि के छ भनेको नि?
अनि अर्को चाहिँ नि भरिको सरकारी स्कुल मध्येको नम्बर 1 हुनको लागि क्वान्टिटी बढाउनको लागि यो संरचनाहरू थप्दै हुनुहुन्छ कि, मलाई त्यस्तो लाग्यो है। यो संरचनाहरू भनेको विद्यार्थीहरू बस्नको लागि, अब हाम्रोमा त क्वान्टिटी बढी छ, हामी
जानेकै छ त हजुरले, हो
सरकारी स्कुलमा त
होइन, यो कुरो त नि, यो कुरो तपाईँले भन्ने नै होइन, यो तपाईँले आफै इन्टरनल म्यानेजमेन्ट गरेर राख्ने हो।
सरकार बुझेकै छ नि त हजुरहरूले।
पुग्छ कि पुग्दैन कि, कतिले भ्याउँछ, एक्स्ट्रा गभर्मेन्टले टिचर दिएको भन्दा बढी चाहिन्छ भने आफूले म्यानेजमेन्ट गर्ने हो।
निजी विद्या टिचर राख्यो भने त त्यो प्राइभेटतिर गइहाल्यो नि।
त्यही त स्कुलले म्यानेजमेन्ट गरेको छ, 140 जनाको पैसा अभिभावकले तिरेको
तर त्यही त लागत उठाएर गराए।
सुन्नुहोस्, उहाँहरूको जहिले पनि 140जना फाल्टो राखेको छौँ भन्छ, सुन्नुहुन्छ।
सहयोगबाट दिएको छ।
मन्थली पे खाने त कम्ती नै छ, 10,000 8,000मा पनि राखेको हुन्छ। उहाँहरूको मन परे जस्तो मान्छे पनि राखेको छ। त्यो पनि हामी क्लास 5सम्म पढाउनेहरूको हामी त्यो पनि एक्जाम दिन्छौँ, टिचरहरूको पनि हामी एक्जाम दिन्छौँ, वार्डमै बोलाएर हामी।
लेखनाथज्यूले चाहिँ अलिकति त्यसमा
शैक्षिकमा तपाईँहरू राम्रो हुनुहुन्छ।
किन हामी हेर्नु पाउनुहुन्न?
यो आफ्नो
घरको
होइन
जुन स्थानीय
मात्रै हेर्नु
हेर्नु न,
ठाउँमा
पाउँछ भने नहेर्ने कुरो तपाईँहरूले ठुल्ठुलो गफ नगर्नुहोस् तपाईँहरू।
ए बाबा रे, हामी के हामी समातेर बसेको छ, हेर्नु न सबै हेर्नु, किन गर्नु गफ, किन गफ गर्नु भन्नु त?
होइन, यसो गरौँ न, यो कुरामा डिस्कस नगरौँ कि सर, यसो गरौँ न,
होइन, यस्तो
एउटा कुरो नि
अलिकति हामी के
अब सरले अघि भनिसक्नु भयो
हजुरहरूसँग मैले किन ठुलो गफ गर्नु,
कस्तो
हामीले जुन
कागजी रूपमा हामीले
के गर्नु?
भन्यौँ नि त्यो ठिक छैन त,
दिनुपर्ने भन्ने कुरा आइसक्यो सरबाट होइन।
के
अब हामीलाई कहिलेसम्म प्रोभाइड
मागेको चिज
हामी दिन्छौँ।
गरिदिनु त्यति भनिदिनु न।
भइहाल्यो।
एउटा कुरो हामी लेखेर हजुरहरूलाई यहाँ भएको कुरो हामीले लुकाउनु पनि छैन, हामीले घर लाने पनि होइन, इन्द्रमोहन सरको स्कुल पनि होइन, लेखनाथ भट्टराईको स्कुल पनि होइन, होइन।
एउटा मितिमा तपाईँले पठाउनु होला। छैन।
त्यो थाहा नै छ त,
एउटा कुरा यो हाम्रो, हामी त आवधिक, हामी त गोठालो हो, यहाँको गोठालो, हामी गोठालो हो, सम्पत्ति तपाईँहरूको।
अघि भनिसकेँ मैले।
हामी म रिटायर्ड भएर सोह्रमा गएर बस्छु।
तपाईँलाई अलिकति पिर परेछ
हेर्नु एउटा कुरो तपाईँहरू यति यति मैले प्रश्नसँगले भने तपाईँहरूले मागेका सबै कुरा हामी लेखेर दिन्छौँ,
अधिकारी साहबको कुरोले, यहाँको होइन।
सुन्नुहोस् लेखनाथ सर, सुन्नुहोस् लेखनाथ सर, राजा मर्दा गद्दी खाली हुँदैन, राष्ट्रपति मर्दा खाली हुँदैन।
हामीले लुकाउनु छैन। किनभने एउटा कुरो त भइगयो त, इन्द्रमोहन सरलाई हटाइदिनु नि त, सकिगयो त, बेकारमा हटाइदिनु, बेकारमा
अब बेला आएपछि सबै पालो आइहाल्छ नि,
त्यो किसिमले आएको त आएको होइन, हामी त्यो
किन राख्नुहुन्छ बेकारमा?
लेख्दा सर
किसिमले आएको होइन,
होइन होइन
त्यो तरिकाले नजानुहोस् कि।
त्यो तरिकाले आएको होइन।
त्यो चाहिँ त्यो हामीले स्थानीय जुन छ हामीले तपाईँलाई सहजीकरण
अनुगमन भनेको यहाँको
हेर्नै नपाउने जस्तो कुरो गर्नु।
होइन हेर्नुहोस् न, हेर्नु न,
सहकार्य राम्रो होस् र के छ अवस्था।
होइन, हामी त्यो मनसायले आएको होइन,
हामीलाई नहेर्नु भने हाम्रो स्कुल एउटा कुरो नि, मेरो निजी भावको वीरता हो यो,
होइन होइन
होइन,
रासरको वीरता हो यो।
त्यसरी बुझ्नु पऱ्यो नि।
तर
होइन, यस्तो हो, सरले अघि भनिसक्नुभयो।
त्यो किसिमले आएकै होइन।
तपाईँहरूको नि उद्देश्य मैले यसो हेर्दा पोजिटिभ भन्दा पनि तपाईँहरू कसरी यो स्कुललाई तहस नहस पारौँ भन्ने
त्यो
त्यस्तो होइन सर, त्यस्तो होइन।
किसिमको।
होइन
त्यो
त्यस्तो त होइन सर,
तपाईँ जस्तो फटाहा कुरा चाहिँ नगर्नु।
यो अलिकति नेगेटिभमा जानुपर्छ लेखनाथजी।
त्यस्तो हुने त यहाँ आएर तपाईँहरूसँग
तपाईँ
होइन सर, होइन सरले
समन्वय किन गरिन्थ्यो त नि?
समन्वय सहकार्य गर्ने यसको चाहिँ अवस्था कस्तो छ, के छ, हामीबाट
पनि भनिहाल्नुभयो। अब यसो गरौँ न सर, हामीले
हामी त सुधार गर्नु।
तपाईँलाई सहयोग के गर्नुपर्दछ,
राखेको कुराहरू त सरले लेखेर दिने हो।
केसम्म गर्छ भने
एक आपसमा समझदारी र समन्वय हुनुपर्छ कि पर्दैन भन्ने खालको
भइगयो त, हामी लेखेर दिन्छौँ त, भइगयो त।
बाहिर केसम्म
कुरा।
ए अध्यक्षज्यू,
गर्छ भने हामीले 5-6
ल हेर्नुहोस्, यस्तो खालको कुराले
तपाईँ छानबिन समिति बनाउनुहोस्
जना पठाउँदाखेरि ऊ एकदम केयरलेस स्टुडेन्टहरूलाई गर्छ,
अनि यस्तो खालको कुराले यहाँ अनि कहाँ हुन्छ हौ?
के
फ्री सिटमा नाम लेखाउनु
अनि
त भइगयो त, कटघरामा जेलमा हालिदिनु नि त झासरलाई,
पठायो।
ल
त्यसो कुरा जेलमा हालिदिनु न।
अब कुरा बुझ्नु।
फटा कुरा नगर्नुहोस् तपाईँ।
अनि
सर यस्तो हो क्या,
यस्तो होला, म अलिकति बोलौँ क्या, सबैलाई नमस्कार है।
यस्तो खालको कुराले
म अब यो वडावासी पनि भएँ होइन, थोरै बोल्दाखेरि चाहिँ अब उहाँहरू वडाबाट आउनु भएको छ, हाम्रो विद्यालय कस्तो रहेछ भनेर हेर्नका लागि।
अलिकति
र उहाँहरूले हेरिसके पछाडि चाहिँ उहाँहरूले मागेको डकुमेन्टहरू हामीले दिइहाल्छौँ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ र हाम्रो साझा उद्देश्य हो नि त राम्रो सिकाइ गर्नका लागि। र धेरैजना चाहिँ यहाँ अभिभावक पनि हुनुहुन्छ, म आफै यहाँको विद्यार्थी भएको कारणले गर्दाखेरि उहाँले भनेका कुराहरू हामीले उपलब्ध गराउँ र सबैजना मिलेर यो स्कुललाई राम्रो बनाउने
त्यति हो,
सुधार गर्ने।
केही कमी कमजोरी रहेछ भने सुझावको रूपमा राखिदिनुहोस्, सुधार गर्ने मौका दिनुहोस् होइन, राम्रो छ भने प्रशंसा गरिदिनुहोस्, अनि साह्रै गाह्रै छ भने कारवाही नै गर्न लागेको छ भने कारवाहीको लागि पनि होइन गरिदिनुहोस्। त्यति हो।
मैले के भने नि
यस्तो हो क्या सर,
बोर्डिङ स्कुलहरू प्राइभेटहरू छ कि सिफारिस गऱ्यो भने चट्ट राखिदिन्छ। गरिब दुखी निम्न वर्ग सीमाङ्कृतहरूलाई त सिफारिस गर्छ, केही बोल्दैन। त्यहाँको बोर्डिङ सरले पठाइदिनु भयो, अध्यक्षज्यूले पठाइदिनु भयो भनेर मजाले नियुक्ति गरेर गर्छ। तर यहाँ पठाएको स्टुडेन्टलाई के गर्दो रहेछ भने बिहेभ तल्लो स्तरको बिहेभ गर्दो रहेछ क्या। त्यो जुन स्टुडेन्टहरूलाई फ्री सिट पठाएकोहरूलाई त्यो समेत मेरोमा कम्प्लेन आएको छ, गार्जेन आएर भने।
त्यसो त गर्नु भएन नि।
यसो गर्नु न, कोटा छुट्याउँ, बुझ्नुभयो नि?
शिक्षा भनेको सबै
12 नम्बर वार्डलाई कोटा
सबैले पाउने
छुट्याइदिउँ न।
फ्री पढाउनु पर्छ।
एउटा कुरो
सरकारी स्कुल त फ्री त हो नि, सरकारी होइन
बाह्रलाई हामीलाई यतिवटा कोटा दिनु भन्नु न,
पर्दैन, सबै फ्री पढाइ।
कोटा माग्नु न।
किन कोटा
फ्री लिन्छ? त्यो चाहिँ रङ है, त्यो फ्री लिन्छ भने रङ नि।
फ्री लिने छैन।
पब्लिक होइन, आर्थिक सहयोग लिनै पाउँदैन। के अरे सरकारी भनेको फ्री हो। सरकारबाट तलबदेखि सबै यो तपाईँको त्यो सशर्त बजेटमा तपाईँको 500 होइन इसिडीको लागि, तपाईँको त्यो मसलान्दको लागि पैसा आइरहेको हुन्छ होइन। अनि त्यहाँदेखि त्यो 150 वा मसलान्दाको आउँछ होइन, त्यहाँदेखि 200 छ 9 र 10को।
त्यहाँदेखि अनि सबै तपाईँको फ्री सरकारले नि हेर्छ के सशर्तमा कति अरबौँ बजेट जान्छ, अनि त्यो त लिनै पाउँदैन। सरकारीमा त फी लिनु भनेको त तपाईँको गैर कानुनी हो। त्यो
नाम लेख्दाखेरि एडमिसन फी,
त्यो त कानुन प्रक्रिया हुन्छ नि, पहिले स्पष्टीकरणदेखि सुरु हुन्छ, त्यो लिनु पाइँदैन। अहिलेसम्म मैले सरकारी स्कुलमा चाहिँ स्टुडेन्टबाट पैसा लिएको
तपाईँको एडमिसन फी लिन्छ, कोचिङ फिस महिनाको 1100 लिन्छ।
कोचिङ भनेको त अब यस्तो स्कुल टाइमदेखि बाहेक हो,
स्कुल टाइमदेखि बाहेक
ट्युसन जस्तो भयो।
त्यो ट्युसन जस्तो त्यो त लिन पाउँछ, तर त्यो जो हुन्छ नि एडमिसन लिन एडमिसनको लिन पाउँदैन, फी।
मासिक होइन?
मासिक लिनै पाउँदैन।
मासिक होइन, भने एडमिसनको उसमा चाहिँ एकदम
परीक्षा शुल्क पनि लिन पाउँदैन सरकारी भनेको त्यो त गलत रहेछ, गलत रहेछ।
एडमिसनको बेलामा।
गरौँ, खोलेर देखाउनु।
सर सबै पोजिटिभ नै हो, पोजिटिभ नै एन्सर दिनुभयो भइहाल्छ।
होइन, ओके, मैले माने। के छ भने हामी नर्सरीलाई 4000 रुपियाँ लिन्छौँ
वार्षिक,
वार्षिक, बिचमा 5 पैसा पनि लिँदैनौँ। नर्सरीलाई 4000।
नर्सरीदेखि कतिसम्म?
अनि यहाँ सुन्नु न, म भन्दैछु, एलकेजी युकेजी लाई चाहिँ पुरानो विद्यार्थीलाई 3500, नयाँ त्यहाँ एडमिसन आयो भने 4000 है। अनि नर्सरी एलकेजी युकेजीमा 25 जनाभन्दा 26 जना विद्यार्थी राखेको छैन। हेर्नु है, अब अहिले कस्तो स्थिति छ भने नर्सरीमा 25 जना विद्यार्थी राखेको छ, 25 जनामा चाहिँ 4000का दरले 1 लाख आउँछ होइन, 22 जना होला अहिले है, 22 चोके 88। त्यसमध्ये हामी केही विद्यार्थी निःशुल्क हुन्छ, केही 2-4 जना, र लगभग हाम्रो 80,000 जति नर्सरीबाट आउँछ। त्यो नर्सरी पढाउने निजीमा छ। हाम्रो प्री प्राइमेरीमा 11 जना स्टाफ छ, 11मा एउटा बाल विकासको सका दिएको छ राज्यले, 10 जना निजी छ। अनि त्यो 10 जना निजीलाई न्यूनतम अहिले तपाईँले हेर्नुहुन्छ न्यूनतम 2 लाख स्यालेरी छ इयरली। अनि उनीहरूले 5 पिरियड पढाउनुहुन्छ र जम्मा 7 पिरियड लाग्छ, अरू 2 पिरियड अरू टिचर जान्छ, गर्दा 1.5 टिचर लाग्छ र स्यालेरीमा 3 लाख खर्च हुन्छ, आम्दानी छ 80,000। हेर्नुहोस् है, एउटा कक्षाको प्री प्राइमेरीको सबै खर्च आया राखेको छ, महिनाको 6,000 दिएको छ विद्यार्थीलाई दिशा पिसाब गराउने, त्यो सबै हिसाब गर्दाखेरि प्री प्राइमेरीमा चाहिँ प्रति कक्षा तपाईँको 2.5 लाख रुपियाँ लस छ प्रत्येक कक्षामा। अब त्यो पैसा कहाँ गएर आउँछ त, कभर कसरी हुन्छ भन्दा 11-12 ले बोक्छ। 11-12मा गएर चाहिँ यो तल घाटा लागेको पैसालाई 11-12ले बोक्छ। अनि अब प्राइमेरीमा पनि त्यस्तै छ, 1लाई हामी 6,000 रुपियाँ लिन्छौँ, 2लाई तपाईँको 6,500 लिन्छौँ, 3लाई 7,000 लिन्छौँ, 4लाई 7,500 लिन्छौँ, 5लाई 8,000 लिन्छौँ, त्यस्तै गरी 6लाई 10,000 लिन्छौँ, 7लाई 11,000 लिन्छौँ, 8लाई 12,000 रुपियाँ लिन्छौँ, 9लाई 13,000 रुपियाँ लिन्छौँ र 10लाई 16,000 पैसा लिन्छौँ, 11, 12लाई 16,000 रुपियाँ लिन्छौँ, साइन्सलाई 27,000 लिन्छौँ, होटल म्यानेजमेन्टलाई 23,000 लिन्छौँ, कम्प्युटर म्यानेजमेन्टलाई 23,000 लिन्छौँ। हाम्रो आर्थिक सहयोगको स्ट्रक्चर त्यही हो। बिचमा 5 पैसा पनि लिँदैनौँ। वर्षभरि परीक्षा चल्छ, त्यसको पैसा त्यही हो, रजिस्ट्रेसन भर्छ त्यही हो, इक्जामको पैसा त्यही हो, कापी त्यही हो, होइन, सारा कुरा त्यही हो। र हाम्रो चाहिँ कस्तो छ, बसको कुरा गर्नुहुन्छ भने नर्सरीदेखि 5सम्म हामी 8,000 लिन्छौँ इयरली, 6 to 10लाई 9,000 रुपियाँ लिन्छौँ, 11, 12लाई 10,000 रुपियाँ लिन्छौँ। 8,000 भनेको यहाँबाट चोक्टीसम्म जान्छ गाडी, उता फकल्यान्डसम्म जान्छ, पुल कट्दैन, सर्तुको पुल। र त्यहाँको बच्चा 12 रुपियाँमा आउँछ, 12 रुपियाँमा जान्छ, दैनिक हिसाब गर्दा त्यस्तो पर्छ। 6 to 10को 15मा आउँछ, 15मा जान्छ। र 11, 12को हामी केराबारीसम्म जान्छौँ, केराबारी चोकबाट हाम्रो गाडी घुम्छ, उता हामी चतरा जान्छौँ। चतराले र्याक्ती पारेर त्यहाँबाट 6 जना विद्यार्थी छ, त्यो विद्यार्थी लिन हामी चतरा जान्छौँ। र चतराको त्यो 11, 12को 20 रुपियाँ हुन्छ, आउनु 20 जान 20। अब केराबारीको बच्चाले 20 रुपियाँमा आयो, 20 रुपियाँमा गयो भने अब यो समाजसेवा हो। हेर्नुहोस्, हामीले गर्न खोजेको चाहिँ समाजसेवै हो है, हामीले गर्न खोजेको समाजसेवा हो, यो स्कुलको उन्नति प्रगति हो। हामीले डिफ्रेन्ट डिफ्रेन्ट विषय राखेका छौँ। आज होटल म्यानेजमेन्ट 87,000 रुपियाँ लिन्छ प्राइभेटले, हामी 23,000मा पढाउँदैछौँ। हेर्नुहोस्, अब कम्प्युटर म्यानेजमेन्ट पढेको 60,000 लिन्छ प्राइभेटले, हामी 23,000मा पढ्दैछौँ। म्यानेजमेन्ट पढेको 60-70 हजार रुपियाँ लिन्छ, साइन्स पढेको विष्णुले 2 लाख रुपियाँ लिन्छ। हेर्नुहोस्, उच्चहरूले 1.5 लाख लिन्छ, हामी 27,000मा पढाइरहेका छौँ। हामीले हाम्रो एङ्गलबाट हेर्दा हामीले एक इन्ची ज्यादती गरेका छैन र गैर कानुनी रूपले नियम विपरीत हामीले कुनै पनि काम गरेका छैन। यो स्कुलमा हामीले के बुझेको छ, गल्ती गर्यो भने भोलि कठघरामा उभिनुपर्छ, भोलि गल्ती गर्यो भने हामी सजायको भागीदार हुनुपर्छ भनेर हामीले कुनै पनि कुरा बिना निर्णय, बिना चाहिँ के भने इस्टिमेट, बिना चाहिँ के भने इन्जिनियरिङ लागत अनुमान बेगर हामीले कुनै पनि काम गर्दैनौँ।
जम्मा विद्यार्थी चाहिँ कतिजना होला?
हाम्रो गत वर्ष 3449 थिए, यो वर्ष हामीले दुईवटा कोठा मासेर ल्याब बनाएका छौँ र त्यो 100 घटेको छ र अहिले लगभग 3300 प्लस होला।
कति छ स्टुडेन्ट?
अहिले एक्ज्याक्ट अहिले सङ्ख्या कमल सरले दिनुहुन्छ, 3327
3327 मलाई थाहा छ।
इङ्ग्लिस हेर्नु।
एक्ज्याक्ट सङ्ख्या उहाँले दिनुहुन्छ। र कुरो यस्तो हो र हामीले
यसो तपाईँको कुरा सक्यो। तपाईँले यो सामुदायिक स्कुललाई प्राइभेट बोर्डिङहरूसँग दाँच्नु मिल्दैन। फल्नाले यतिमा पढायो, ढिस्काले यतिमा पढायो भन्नेतिर नजानुहोस्। तपाईँको त्यो खालको कुरा नगर्नुहोस्। हामी यतिमा पढाउँदैछौँ, यति गर्दैछौँ भन्नुहोस्। फल्नाले यति लिन्छ त्यो भने सिधै
अनि त्यो अर्को
अब यसो गरौँ न त, अध्यक्षज्यू त 10 नम्बर स्कुल जस्तै बनाइदिउँ न त, त्यहाँ हेर्नु न चस जस्तो बनाइदिउँ, भकारी जस्तो
कि तपाईँ बोर्डिङ हामी सुन्नुहोस् न,
होइन,
बनाइदिउँ। सरस्वती प्राविमा जम्मा 40जना विद्यार्थी छ।
तपाईँ फुतिएको कुरा नगर्नुहोस्। तपाईँ अलिकति होसियारले बोल्नुहोस् है।
अनि तपाईँले होइन
तपाईँले अलिकति मर्यादा राखेर बोल्नुहोस्। तपाईँलाई मर्यादा तरिकाले सोध्दैछु, तपाईँले त्यो खालको कुरा नगर्नुहोस्।
त्यो होटल
मर्यादा हिसाबले हामी आएको छौँ, मर्यादा हिसाबले सोध्नु पनि नपाउनु, आउँदै नआउनु पर्ने रहेछ नि त यिनीहरूको, उहाँहरूको भनाइअनुसार त यहाँ तपाईँहरू आउँदै नआओस् भन्ने सोच रहेछ नि त।
होइन, आउनुहोस् न।
यहाँ त सोध्नु पनि गल्ती रहेछ नि त।
ए हजुर त पदेन सदस्य यो स्कुलको।
पदाधिकारी सदस्य भए पनि मलाई थाहा छ के के गर्छ, कसले के गर्छ,
हजुरले नि, हजुरले त सबै स्कुल जान्नुपर्छ, हजुर
किन सबै स्कुल किन चाहन्छु।
त्यही जान्नकै लागि त अध्यक्षज्यू आउनु भएको छ त।
जान्नुपर्छ। उहाँ हरेक मिटिङमा आउनुपर्छ, हरेक बैठकमा आउनुपर्छ, हरेक कुरा हामीलाई निर्देशन दिनुपर्छ। उहाँ हाम्रो स्थानीय सरकारको के अरे वडा पिता हो।
उहाँ आइरहेछ, म नभए पनि सदस्यज्यू आइहाल्नु।
सर, अर्को यो जस्तै 3327 जना छ नि,
कुरा यसो हजुर
त्यति
सरकारले तोकेको निश्चित कोटामा कतिजनालाई पढाइरहनु भएको छ निःशुल्क चाहिँ?
यस्तो छ,
व्याख्या नगरी सङ्ख्या भनिदिनुहोस् न।
हामी के गर्छौँ भने नि, हाम्रो
होइन, यति मात्रै भनिदिनुहोस् न तपाईँले निःशुल्क अहिले पढ्ने स्टुडेन्ट चाहिँ कति छ?
ल हाम्रो यस्तो छ, लगभग
हाम्रो सिफारिसबाट 6 जना छ। हाम्रो जम्मा टोटल्ली वार्ड नम्बर 12 देखि 23ले मात्रै त्यो सिफारिस एकछिन
300 जना जतिले निःशुल्क पढ्छ। अध्यक्षज्यू 300 जना जति पढ्छ।
सबैको नाम डाटा दिनु पऱ्यो। त्यो पनि सिफारिस आउँदाखेरि के गर्छ भने वार्डमा आएर गुनासो गरे गार्जेनहरूले, हामीलाई त यस्तो बिहेभ गर्छ अलिकति।
तर
अध्यक्षज्यू, तपाईँले कतिजनालाई सिफारिस गरेर
यसो यसो ल म
जम्मा 6 जना छ
6जनाले
बुझाउँछु ल,
एकछिन है,
6जना सिफारिस गर्नु भएको छ।
म बुझाउँछु ल,
कतिजनाले सिफारिस गरेर
2
ए म बुझाउँछु ल।
6जनाले
4 मैले
84वटा सेक्सन चल्छ, त्यो सेक्सनको टप्पर विद्यार्थीले 80% पैसा छुट पाउँछ। जस्तै उदाहरणको लागि कुनै बच्चा एक कक्षाको सेक्सनबाट 1को एउटा सेक्सनबाट 2मा गयो फर्स्टबाट भने उसले 2मा जाँदा 6000 तिर्नु पर्थ्यो नि, 80% पैसा यानि कि 6 8 4800 छुट पाउँछ, 1200 तिर्नुपर्छ।
सरकारले त गरिबलाई चाहिँ दिनुपर्छ भन्छ होइन?
होइन, त्यो चाहिँ मिलेको छैन हाम्रो। म यो कुरा स्वीकार्छु। सेकेन्ड टप्परले 60% पाउँछ, थर्ड टप्परले 40% पाउँछ, अनि
जेहेन्दार विद्यार्थीलाई पनि होला नि।
होइन, सरकारले गरिबलाई प्रायोरिटी दिनु।
फोर्थ टप्परले 20%। सुन्नु है, अनि हरेक कक्षाको हरेक टर्मिनलको टप्परले स्कुल लेभलमा 500 पाउँछ, 11-12मा 1000 पाउँछ। त्यो चाहिँ हामीले पुरस्कार दिएको विद्यार्थीलाई। र हामीले अहिले हाम्रो नीतिले चाहिँ के गरिरहेछ, टिचर कर्मचारीका छोराछोरीलाई आकर्षित गर्नका निम्ति होइन, अब प्रोत्साहन गर्नका निम्ति टिचरका छोराछोरी, मैले मेरो छोरो ल्याएर साइन्समा राखेँ भने त मैले त राखिरहेछ लेखनाथ सरले त भन्छ अर्कोले राख्छ अर्कोले राख्छ नि त होइन। मैले राखेको कारणले पिण्डेश्वरको क्याम्पस चिफले छोरी ल्याएर राख्नुभयो है, यहाँ पढे दुइटैले वही त राम्रो पढेर गए र यसरी टिचरका छोराछोरीलाई निःशुल्क गरिदिएको छ। र अहिले हुनुहुन्छ होला करिब 30 जना जति होइन, 30-40 जना कति टिचरका छोराछोरीहरूलाई निःशुल्क गरेको छ है।
सबैको डाटा दिँदा भइहाल्छ।
त्यो हामी दिन्छौँ, त्यो हामी दिन्छौँ,
म्याम, एउटा हजुरलाई सोधेँ ल मैले, हजुरलाई एउटा सोधेँ ल।
अनि टोटल्ली स्टुडेन्ट
टोटल्ली दिन्छौँ।
जस्तै
टोटल्ली
र
2327 जनालाई पढाएको छ नि यहाँ।
एडमिसन फ्री चाहिँ कति पढेको छ त्यो मात्रै दिनुहोस् न हामीलाई, भइहाल्यो।
अनि
300 भनेर सुने मैले त निःशुल्क।
नामहरू होइन,
त्यही त, त्यही
यो सरकारी स्कुलमा सबै सरकारी स्कुल भन्नुहुन्छ, म त अनुमानमा पर्छ।
अनि वडाका सिफारिसहरूलाई पनि हामीले
सरकारी स्कुलमा त फी लिएको हामीलाई थाहै छैन, आर्थिक सहयोग नै लिन पाउँदैन।
त्यो त सुन्नु न म्याम,
फी होइन हाम्रो
आर्थिक सहयोग
3327 जनालाई
किन अर्ध सरकारी हुनु पर्यो आर्थिक सहयोग लिनलाई पनि?
आर्थिक सहयोग।
एडमिसन फी चाहिँ लिएको अरे होइन?
एडमिसन होइन, सहयोग, आर्थिक सहयोग।
यसो नि म्याम, तपाईँलाई एउटा जवाब,
आर्थिक सहयोग
खै मैले 3-4 वटा पालिका निमित्त प्रमुख प्रशासकीय चलाएर आएको, एक रुपियाँ पनि स्कुलले उठाएको रेकर्डै छैन।
पोहोरको साल
सबै मसलन्दाबाट आउँछ, टिचरको स्यालेरीदेखि सबै आउँछ, किन उठाउनु पर्यो तपाईँले?
जस्तै म्याम सुन्नु न, जस्तै 3327
अनि त्यो गरिबले लु मानिलिउँ आर्थिक सहयोग गर्न सक्दैन अरे, एउटा आमा बाउ नभएको अनाथले लु के गर्नुहुन्छ, पढाउनुहुन्छ हुन्न कि एडमिसन नै लिनुहुन्न?
यसो म्याम हेर्नु न, राज्यले हजुरले बुझ्ने मान्छे कि पोहोरको साल 3 लाखको पानी किन्यौँ हामीले, 12 नम्बर वडामा पानी नै आउँदैन।
एडमिसन गर्न पैसा चाहिन्छ भन्नुहुँदो रहेछ, छक्कै परेँ म त।
यसपालि पनि 50,000को मागमा पानी हेर्नु,
यसो सेकेन्ड कुराहरू नगर्नु कि यो जुन शीर्षकमा कुरा गर्दा उहाँतिर
अनि त्यो पानीको पैसा चाहिँ कसले दिन्छ
वडासँग जोडिनु भयो नि सर तपाईँहरू।
राख्नुहोस् न तपाईँ कुरा। यो अहिले जुन जुन कुरामा उहाँले सोध्दैछ उहाँको एन्सर दिनुहोस् न भाइ।
कोही छैन, उहाँले उठाएर यहाँ पढाइदिनु पर्यो सर भनेर ल्याइदिनु भयो, उहाँसँग एडमिसन गर्ने एक रुपियाँ छैन अरे, अब के गर्नुहुन्छ?
होइन? त्यो चाहिँ त्यो पढाउनु पर्छ, पर्छ पर्छ पर्छ।
पढाउनु ए त्यस्तो छ कुनै एडमिसन गराउनुहुन्छ?
सुन्नु न, पढाउनु पर्छ, सुन्नु न, होइन पढाउनु पर्छ हजुर, पैसा नहुनेले पनि पढ्न पाउनुपर्छ।
सरकारीमा निःशुल्क हो सबैलाई, इक्विटी भन्छ नि। कता सरकारी स्कुलमा आर्थिक सहयोगको कुरा गर्नुहुन्छ? छक्क पऱ्यो।
होइन, अदालतले पास गरेको छ केही कुरा उहाँलाई सोध्दैछ, उहाँ प्रशासन लेखा सम्बन्धीको दिएको छ।
पाइँदैन हो, फी लिनु पाउँदैन।
यसो नमुना विद्यालय सञ्चालन निर्देशिका छ,
1 करोड आउँछ नमुना विद्यालयको, 1 करोड आउँछ होइन भन्नु त सर? 1 करोड आउँछ नमुना
त्यो भौतिक
1 करोडको त बिल्डिङ बन्दैछ हौ
विद्यालय।
बिल्डिङ बन्न लाग्यो।
म्याम हौ, तपाईँहरू जस्तो मान्छेले यस्तो कुरा नगर्नु न।
नमुना विद्यालय सञ्चालन र प्रत्येक वर्ष 1 करोड।
नमुना विद्यालयको कार्यविधि
ए चलाउन दिन्छ 1 करोड?
एकछिन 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 उहाँले
अनुसारले
उहाँलाई भन्नु नबुझेर होला, बुझ्नुपर्छ।
ए
नमुना विद्यालय सञ्चालन
ल ल,
अदालतको फैसला छ कि छैन?
होइन, यहाँको छैन, अरू स्कुलहरूतिरको छ।
अरू स्कुलको होइन, यहाँको छ भनेर निकै
विषय चाहिँ यही पर्यो, विषय मिल्ने भयो, टपिक मिल्ने अन्तर भयो, स्पेसल यहाँको भन्दा
मैले चाहिँ भनेको यहाँको माग्दैछु म, यहाँको
हामीलाई मुद्दा परेको छैन अध्यक्षजी अहिलेसम्म।
टपिक मिल्ने भयो। जहाँसँग अभिभावकसँग सहयोग लिएको विषय छ त्यो भनेको नमुना विद्यालय सञ्चालन निर्देशिका 2074 को आधारमा त्यही निर्देशिका बमोजिम नमुना विद्यालय स्वीकृति भएको र त्यही निर्देशिका बमोजिम अभिभावकसँग सहयोग लिएको भन्ने कुरा म यहाँहरूलाई चाहिँ जानकारीको लागि अनुरोध गर्दछु।
मैले ऐन पनि बोकेको छु, खोइ हाम्रो नरेश भाइले बोकेको छ किताब।
त्यो डिकीमा छ।